अछाम क्षेत्र नम्बर 1, त्यसै गरी त्यो त तपाईँकै क्षेत्र हो होइन, हिजो प्रतिस्पर्धी गरेकै क्षेत्र हो।
हो।
कैलालीको क्षेत्र नम्बर 2 र 5 मा नाम सिफारिस रहेछ भीम रावलको। उहाँको अवस्था के रहन्छ? उहाँ अछामबाटै लड्नु होला सम्भवतः।
अब उहाँको गृह जिल्लाको हिसाबले अछाम पर्यो।
तपाईँको र उहाँकै पर्ने भयो फेरि भिडन्त।
यसो छ, अब उहाँको नाम सिफारिस भएको छ, उहाँ लड्नुहुन्छ कि लड्नुहुन्न एकातिर रहिहाल्यो। अब हाम्रो नामै सिफारिस भएको छैन, म लड्छु कि या अरू कोही लड्छ थाहा भएनन्। पार्टीको निर्णय मैले पनि मान्नु पर्ला होइन।
उम्मेदवार त तपाईँको पनि रहला,
अब पार्टीले मलाई पत्यायो भनेपछिमा होइन, लड्नुपर्ने ठाउँमा त लड्नु पऱ्यो, भिड्नुपर्ने ठाउँमा भिड्नु पऱ्यो होइन।
नपत्याउनु पर्ने के छ र एमाले?
अब उहाँलाई मलाई के लाग्छ भने 2 नम्बर भनेको कैलालीको लम्की इलाका पऱ्यो, क्षेत्र पऱ्यो होइन।
हो, दुई एमालेबाट झपर रावल जस्तो लाग्छ,
5 नम्बर त्यहाँ झबर रावलजी हुनुहुन्छ। 5 नम्बर भन्नाले तपाईँको चाहिँ नि धनगढी पऱ्यो र त्यहाँ होइन लेखराज भट्टजी 4 नम्बर हो, नारायण मुनि राणा पऱ्यो, त्यो क्षेत्र पऱ्यो होइन।
लेखराज भट्टजी, आर्जु राणा, नारद मुनि राणा,
त्यहाँ आर्जुजीको पनि क्षेत्र नै पऱ्यो। त्यो भएको कारणले गर्दाखेरि मलाई के लाग्छ भने उहाँलेलाई जहाँ सहज हुन्छ उहाँ लड्नुहुन्छ।
आर्जु राणा हो।
अब 3वटा क्षेत्रमा उहाँको नाम सिफारिस भएको छ र भीमरावजीलाई मेरो अग्रिम शुभकामना छ।
तपाईँ यदि अछाम क्षेत्र नम्बर 1 बाट लड्नुभयो भने चाहिँ तयार हुनुहुन्छ।
पार्टीले विश्वास गरेर पार्टीले मलाई एउटा कार्यकर्ताको रूपमा जिम्मेवारी दियो भने मैले भारी त बोक्नै पर्ला नि त।
तर सुदूरपश्चिममा कर्ण थापा पनि जोडिन्छन्।
हजुर,
अघि पनि हामीले भन्यौँ, उहाँ त केन्द्रीय सदस्यमा पनि पराजित हुनुभयो कर्ण थापाजी।
नै भएको छैन।
त्यस्तै सचिवमा पराजित हुनुभयो, केन्द्रीय सदस्य जित्नुभयो, सचिवमा पराजित हुनुभयो।
सचिवमा केन्द्रीय सचिवमा जित्यो उहाँले,
उहाँको पनि अर्को गेम होला होइन। अस्ति पनि गुटगत बेलै त्यहाँ आयोजना भयो भन्दा उहाँको पनि सहयोग रहन्छ नेकपा एमालेलाई। अहिलेको यो गुटगत भेला हेर्दा, केन्द्रीय राजनीति हेर्दा कर्ण थापाजीको पनि त पोजिसन फरक हुनसक्छ।
जरुर रहन्छ। त्यहाँ किशोर पोखरेलजीको रहन्छ होइन, त्यहाँ तपाईँको योगेश भट्टराईको रहन्छ, त्यहाँ गोकर्ण विष्टजीको रहन्छ, त्यहाँ तपाईँको चाहिँ नि कर्ण थापाको रहन्छ। उहाँ पार्टीको मूल लाइनभन्दा बाहिरी छैन। उहाँका केही विमति हुन्, ती विमति सार्वजनिक स्थलमा नगरेर पार्टीको आन्तरिक जीवनमा आन्तरिक कमिटीमा गरे राम्रो हुन्थ्यो भनाइ मात्रै हाम्रो हो। तर उहाँ पार्टीको लागि एकदमै उहाँ तपाईँको चाहिँ नि खट्ने, पार्टीपट्टि समर्पित हुने, पार्टीलाई जिताउनेमा उहाँको कुनै कहीँ कतै कसर बाँकी रहेन, त्यसमा हामीले शङ्का गर्ने ठाउँै छैन।
तर उहाँलाई चाहिँ पार्टीबाट अलिकति उपेक्षा भयो पछिल्लो समय भनिन्छ।
यसो छ, प्रजातान्त्रिक अभ्यास गर्दाखेरिमा कोही मान्छे कतातिर पढ्न सक्छ, कोही मान्छे कतातिर पढ्न सक्छ र प्रजातन्त्रको गहना पनि त्यही हो कि जितार हुने होइन। तर यसलाई अन्यथा लिनु हुँदैन। तपाईँ स्वाभाविक रूपमा चुनावी प्रक्रियामा गएपछिमा त्यसको परिणाम स्वीकार गर्नुपर्छ।